आइसिसी विश्वकप 2019 अन्तर्गत हिजो खेलिएको खेलमा भारतले वेस्ट इन्डिजलाई 125 रनले पराजित गर्दै आफ्नो विजयी यात्रा यथावत राखेको छ। म्यान्चेस्टरमा सम्पन्न भएको खेलमा टस जितेर भारतले पहिले ब्याटिङ गर्ने फैसला लिएपछि मैदानमा ओर्लिएको भारतीय टोलीको सुरुवात राम्रो रहेन। ओपनर ब्याट्सम्यान रोहित शर्मा केवल 18 रनको निजी स्कोरमा नै पेभिलियन फर्किए। त्यसपछि पारी सम्हाल्न मैदानमा ओर्लिएका भारतीय कप्तान विराट कोहली अनि केएल राहुलले पारीलाई अघि बढाए। यस क्रममा केएल राहुलले 48 रनको योगदान दिए भने कप्तान विराट कोहलीले 72 रनको महत्त्वपूर्ण योगदान दिए। यद्यपि केएल राहुल अनि कप्तान विराट कोहली आउट भएपछि रनको गति सुस्त भइरहेको थियो, तर महेन्द्र सिंह धोनीको अभिजित 56 अनि हार्दिक पाण्ड्याले दिएको 46 रनको योगदानले भारतीय टोलीले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 268 रनको स्कोर खडा गर्यो भने वेस्ट इन्डिज सामु जितको निम्ति 269 रनको लक्ष्य राख्यो। अर्कोतिर भारतीय टोलीले दिएको 269 रनको लक्ष्यलाई पछ्याउन मैदानमा ओर्लिएको वेस्ट इन्डिज टोलीको पनि सुरुवात राम्रो रहेन। शीर्ष ब्याट्सम्यान क्रिस गेल निजी 6 रनको स्कोरमै मोहम्मद सामीको शिकार बन्न पुगे। यस क्रममा वेस्ट इन्डिजको तर्फबाट निकोलस पुरनले 28, एम्बर राइसले 31 अनि हेलमेयरले 18 रनको योगदान दिए भने अन्य ब्याट्सम्यानहरू क्रिजमा आउने जाने क्रम जारी रह्यो। फलस्वरूप वेस्ट इन्डिज टोली 143 रनको स्कोरमा 34.2 ओभरमै अल आउट हुन पुग्यो। अर्कोतिर हिजो पनि भारतको तर्फबाट बलरहरूको उत्कृष्ट प्रदर्शन देख्न पाइयो। भारतको तर्फबाट मोहम्मद शामीले 4 विकेट उछिट्याए भने जसप्रीत बुमराले 2, युजवेन्द्र चहलले 2 अनि हार्दिक पाण्ड्याले 1 विकेट आफ्नो नाम गरे भने उत्कृष्ट खेल प्रदर्शन गरे बापत कप्तान विराट कोहलीलाई प्लेयर अफ द म्याचको रूपमा चयन गरियो। यो जितसँगै भारतीय टोली आइसिसी विश्वकप 2019 को अङ्क तालिकामा 11 अङ्कको साथमा दोस्रो स्थानमा पुगेको छ। अब भारतले आगामी 30 जुनको दिन आयोजक टोली इङ्ल्यान्डको सामना गर्नेछ।